विद्यालयबाट घर फर्किँदै गरेका दुईजना बालक सडकमा बगिरहेको खहरे भेलमा परेर मृत्यु भएपछि शोकमा डुबेको विद्यालय परिवार के भन्छ त? ती बालक विद्यालयबाट कतिखेर निस्किएर घटनामा परे, पुरा भिडियो हेर्नुहोला। रोल्पामा एउटा निकै दुर्लभ घटना भन्छु म, जहाँ लेकबाट बगेर आइरहेको भेल थियो जो रोडमा बगिरहेको थियो, त्यही भेलले विद्यालयबाट फर्किरहेका दुईजना बालकको ज्यान गयो। यही विषयमा रहेर विद्यालय परिवारसँग हामी केही कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद भुवनजी।
हजुरको नाम भन्नु त?
मेरो सुन्दर ओली, विद्यालय व्यवस्थापन समितिको यस विद्यालयको अध्यक्ष।
हजुरको? हजुर।
म ललित कुमार ओली, विद्यालय शिक्षक अभिभावक सङ्घको अध्यक्ष।
हजुर चाहिँ अध्यक्ष, विद्यालयको अध्यक्ष हुनुभयो, कति भएको थियो?
म 20 दिन भयो, आज 21 दिन, हिजो 20 दिन।
20 दिन। भर्खर भर्खर यहाँ अध्यक्ष हुनुभएको, यस्तो अपत्यारिलो घटना भइदियो कि है?
अब एक किसिमको हामी पीडित भयौँ। यो नसोचेको अतिवृष्टि, यो हाम्रो बुद्धि विकास तथा प्राविधिक विद्यालय चाहिँ करिब 2150 मिटरको हाइटमा छ। यो ठाउँमा नसोचेको, कल्पना नगरेको अतिवृष्टि वर्षा भयो, त्यो पनि असिना र पानी मिसिएर। त्यो असिना पानी पनि आधा घन्टाभन्दा बढी लामो भएन। करिब साँझको 4 बजे 4:30 बजेको समय, पानी त 4 बजेदेखि अलिअलि सुरु गरिरहेको थियो, बिचमा अलिअलि रोक्यो, फेरि यस्तो त भइरहन्थ्यो। म पनि बिहानदेखि स्कुलतिरै आएको थिएँ। त्यस कारणले हाम्रा विद्यार्थीहरू बिदा भएर घरतिर जाँदै गर्दाखेरि बाटोमा चाहिँ सडकमा खनिएको कुलामा परेर दुईजना सानो क्लासका भाइहरू भनौँ, हाम्रै आफन्तहरू, नाताले मेरो नाति पर्ने हुन्, निर्मला ओली, निर्मला खड्काको छोरा र सर्वजित केसीको छोरा, जसको नाउँ समीर केसी र गोपाल खड्का। उनीहरू अति भविष्य राम्रो बोकेका बालकहरू, पढाइमा अनुशासनमा राम्रो भाइ बहिनीहरू थिए। तिनीहरूको निधन भएकोले भएको जो घटना घट्यो, त्यसमा हामीलाई साह्रै दुःख लागेको छ। यो चाहिँ पीडादायक घटना छ, किनभने हिउँ र पानी, के अरे हिउँ र पानी र असिनासँगै पर्दाखेरि यो स्कुलदेखि करिब 1 किलोमिटर टाढा, घरदेखि पनि 1 किलो टाढा बिच बाटोमा ठुला विद्यार्थीहरूसँग उनी दौडेर गएछन्। कतिपय विद्यार्थी त रोकिएर नगएका पनि थिए, स्कुलमै ओत्तिएका थिए। कतिपय विद्यार्थी भाइ बहिनी पानी बितेको समयमा दौडेर गएछन् र बाटोमा त्यो पानीले भेटाएर एउटा दुर्घटनामा पर्दाखेरि हामी विद्यालय परिवार दुखित छ र यो अवस्थामा हामी भाइहरूको परिवारप्रति पनि संवेदना र भाइलाई श्रद्धाञ्जली भन्न चाहन्छौँ तपाईँको मिडिया मार्फत।
हुन्छ, तपाईँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुभयो, यस विद्यालयको एक जिम्मेवार व्यक्ति पनि हो।
म पनि कामको सिलसिलामा भन्दा पनि सामान लिन, म मेरो कार्यरत क्षेत्र चाहिँ रातामाटा टावर हो। म सामान लिन चाहिँ यहाँ आएको अवस्था। अनि चाहिँ म आउने क्रम पर नामेलाबाट आउँदै गरेको बाटोमा चाहिँ 4:30 नै करिब करिब 4:15, 4 बजे नै त्यहाँ आएको। अनि चाहिँ पानी पर्न सुरु सुरु गरेर आएको थियो, थोरै पानी परेको थियो। अनि चाहिँ मसँग छाता थिएन, त्यो कारणले मैले चाहिँ अलिकति त्यहाँ चाहिँ ओत्लिने चाहिँ प्रयत्न गरेँ। गरिसकेपछि त्यहाँ चाहिँ के भइदियो भन्नुहुन्छ भनेपछि थोरै परेर फेरि पानी बित्दियो। हेर्नुहोस्, बितिसकेपछि त्यति बेला चाहिँ करिब करिब 4:15को सेरफेर भया हुनु, थोरै गफ पनि भयो त्यहाँतिर। अनि म जाने क्रममा थिएँ। अनि त्यसपछि पानी अलिक बढी पर्छ कि भनेर चाहिँ 4:15को चाहिँ सेरोफेरो भए हुनु। हेर्नुहोस्, त्यसपछि चाहिँ यस्तो निरन्तरता वर्षा आयो हेर्नुहोस्, होइन, त्यो सोच्नै नसकिने वर्षा आयो। यो चाहिँ हामीले यो कल्पनाभन्दा बाहिरको कुरा भयो। म पनि त्यही बजार नजिकै चाहिँ त्यही चाहिँ पसल नजिकै भएको कारणले एकदम एकदम चाहिँ पछि चाहिँ मलाई त अर्कै एकदम अर्को फिल भयो क्या। हेर्नुहोस्, अब बाहिर चाहिँ बच्चा बच्ची चाहिँ कराउँदा रहेछन्, तर चाहिँ त्यहाँ चाहिँ पानीले उसले सुन्ने दिने कुरा भएन। तर चाहिँ हामीलाई के भइदियो भनेपछि हामीलाई शङ्का चाहिँ के भइदियो भने विद्यार्थी पारिवार छोडिदिएको भएपछि विद्यार्थी बाटोमा अल्पत्र पऱ्यो कि भन्ने त शङ्का त गयो। अनि चाहिँ विद्यार्थी त्यो शङ्का जाने क्रममै फेरि कति अलिकति चाहिँ अब करिब करिब 4:45 50को सेरोफेरोमा पानी अलिकति रोकियो। बाहिर आउँदाखेरि त हेर्नुहोस् बच्चा बच्चीको चाहिँ एकदम दर्दनाक छन् हेर्नुहोस्, एकदम चाहिँ होइन दयनीय अवस्था छ, एकदम चाहिँ एकदम पीडादायक छन्। बच्चा लिइदियो, मेरो भाइ लिइदियो, मेरो होइन मेरो बहिनी गयो, अनि यस्तो भन्ने बेला त मेरो त चाहिँ अन्य चाहिँ सातो गयो। त्यसपछि चाहिँ तुरुन्तै त्यहाँ चाहिँ मैले खोजी कार्य जारी गरेँ आफ्नो तर्फबाट हुने कुरा। म किनभने चाहिँ विद्यालय शिक्षक सङ्घको अध्यक्ष भएको नाताले पनि मैले चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्षको नाताले पनि मेरो त जिम्मेवारी पनि हो भन्ने हिसाबले मैले खोज तलास गर्दाखेरि त्यहाँ चाहिँ केही देखिनँ। हेर्नुहोस्, म तल आएँ माथि गएँ, तल आएँ माथि गएँ, यहाँ सरहरूलाई फोन गरेँ। अनि त्यसपछि चाहिँ सरहरूले पनि सूचना पाइसक्नु भएको रहेछ अरूबाट चाहिँ त्यही साउनीहरूबाट। त्यसपछि चाहिँ त्यहाँ गइयो, त्यो उद्धार कार्य भयो। अनि चाहिँ तर चाहिँ मान्छेहरूले अलिकति के बनाइदिए भन्नुहुन्छ भने चाहिँ यसलाई भ्रामक बनाइदिए। अब त्यो हामी स्वयं प्रत्यक्षदर्शीहरू छौँ, अहिले चाहिँ हामी चाहिँ एकदम भावविह्वल नै छौँ हेर्नुहोस्। अनि त यी बच्चाहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ र परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् ईश्वरले भन्ने कामना गर्छौँ हेर्नुहोस्। तर चाहिँ जो सत्य समाचार त्यो चाहिँ होइन हेर्नुहोस्, जो चाहिँ 3:30 बजे भन्ने छ सत्य समाचार त्यो चाहिँ नि होइन। त्यो कसैलाई चाहिँ हामीले अपराध कसैलाई चाहिँ त्यसरी चाहिँ होच्याउने, कसैको इमेजमा चाहिँ दाग लगाउने काम चाहिँ यो राम्रो कुरा होइन होइन। यो म चाहिँ मेरो थोरै आपत्ति होइन, म यो यहाँको एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको नाताले, तर चाहिँ म स्वयं प्रत्यक्षदर्शी भएको नाताले मलाई चाहिँ योमा अलिकति चाहिँ आपत्ति लागेको थियो। अरू चाहिँ अब यो नसोचेको घटना भएको छ, योमा चाहिँ हामी सबै दुखित छौँ, हाम्रो विद्यालय परिवार सबै दुखित छ अनि चाहिँ भन्न चाहन्छु। हेर्नुहोस्,
तपाईँ जाँदाखेरि प्रत्यक्ष भेट्नुभयो घटनामा बालकहरूलाई भेट्नुभयो।
प्रत्यक्ष भेटियो। अनि चाहिँ त्यसपछि हजुर बालकलाई भल चाहिँ करिब करिब हाम्रो म चाहिँ ठ्याक्कै चाहिँ 4:52तिर चाहिँ पुगेको थिएँ हेर्नुहोस्, त्यो
तपाईँ त्यहाँ कति बजे पुग्नुभयो त्यो?
घटनास्थल।
घटनास्थलमा 4:52।
विद्यार्थी यहाँबाट कति बजीतिर निस्कियो?
यहाँबाट विद्यार्थी पहिलो जाने विद्यार्थी चाहिँ त्यही डोलमा गएको थियो। पहिलो जाने विद्यार्थी 4:15देखि ठ्याक्कै समय त हेरिएन होइन, तर 4 बजे त मैले समय हेरेको थियो। घरि माथि जाने क्रममा पनि अलिक समय चाहिँ होइन म माथि जानुपर्छ, जेनेरेटर चलाउनुपर्छ हेर्नुहोस् होइन, त्यो भएर चाहिँ म छिटो दौडिने क्रममै थिएँ। तर पानी संयोग आइयो, आइसकेपछि फेरि चाहिँ त्यति बेला हेरेको थिएँ पहिलो चरणको पानी पर्दाखेरि त्यो ठ्याक्कै जाँदाखेरि यहाँ चाहिँ कार्यालय यो हाम्रो चाहिँ के अरे त्यो बाल शिक्षा कर्मचारीको छोरा चाहिँ गएको थियो हेर्नुहोस्, त्यो पहिलो चरणको त्यो करिब 4:20को हाराहारीमा त्यहाँ पुगेको थियो हेर्नुहोस्। मलाई चाहिँ अब मैले देखेको चाहिँ त्यही हो हेर्नुहोस्, सत्य र चाहिँ सत्य यथार्थ कुरा पनि त्यही हो।
जस्तो त्यो विद्यार्थीहरू निस्किँदा रोक्ने प्रयास गरिएन विद्यालयबाट?
यो चाहिँ अब यो यहाँ चाहिँ के भयो हेर्नुहोस् होइन, यहाँ चाहिँ यो कुरा चाहिँ।
यहाँ म थिएँ, दिनभरि यतै थिएँ। अब यो पानी पर्दाखेरि के भयो त भन्दाखेरि म यो साइडतिर पूर्वतिरको साइडमा थिएँ र यता विद्यार्थीसँग बसेको थिएँ, उतातिर पनि विद्यार्थीहरू रोकेका रहेछन्। तर जो गोपाल खड्काको मृत्यु भयो नि, उनका दाइ ठुला छन्, दाइ अगाडि गएको हुनाले भाइ पनि दाइसँगै गएछन्। अरू अरू केटा पनि दौडेर गएका रहेछन्, कतिपय भिज्दै घर गए, कति त्यही ओत्तिएका रहेछन्। तर दाइसँगै दाइ पनि बगेको, उनी बल्ल बल्ल बचेर चाहिँ जोगिएका छन् होइन। ठुलो विद्यार्थीसँग सानो विद्यार्थीहरू गएको हुनाले, घर जाने दौडमा गएको हुनाले
सबै विद्यार्थीलाई रोकिदिएको भए त्यो घटना हुन्थेन भन्ने पनि होला है।
नि साथीहरूले रोक्ने कोसिस गरे, कतिलाई सके कतिलाई रोक्न सकेनन् छन्। अब साँझको समयमा रोक्ने कोसिस त नगरेको होइनन्, गऱ्यौँ भन्छन्। म त त्यतातिर पूर्व पश्चिमतिर साइडमा थिएन, रोक्ने कोसिस त गरेकै हौँ, तर भाइ बहिनीहरू गइए भनेर पछि पछि त्यसको पछि पछि अरू पनि गएका छन्।
त्यसो भए छुट्टी।
त घटना भएको त्यति लामो दूरी छैन। जो बाल शिक्षाको म्याडम हुन् उनी पनि पछि पछि गएका छन्। आज विद्यार्थीले नमानेर गएका छन्, पानी पर्न सुरु गर्यो भनेर अरू टिचरहरू पनि पछि पछि गएका छन्। जाँदाखेरि त्यो घटना भइसकेपछि घटना हुने 2-4 मिनटमै कोही दूरीमा तिनीहरू त्यहाँ पुगे।